गृहमन्त्रीज्यू, तपाईँ जेल जानुपर्छ, प्रमाण दिनुहोस्, म राजीनामा मात्र होइन राजनीति छोड्छु भन्नुभएको छ। अचम्म छ, सबै कर्मचारी मिलेका छन्, अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाइ गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछ। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने, खाने बेला मिलेर खाने। दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू, तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सिआइबीले लिनुपर्छ, तपाईँको बयान त सम्पत्ति शुद्धिकरणले लिनुपर्छ, तपाईँको बयान त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिने हो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै जो तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो,
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ओ लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट।
आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्, अरूले त प्रमाण चाहिँदैन, अरूको त कुरा उठ्ने बित्तिकै राजीनामा गर्नुपर्छ अरूले नैतिकताको आधारमा, तर उहाँलाई प्रमाण चाहिन्छ।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। हे प्रभु परमेश्वरी, यो के देख्नु परेको, यो के सुन्नु परेको, यतिसम्म लाजमर्दो अवस्था भइसक्दा पनि रमेश लेखकज्यू, गृहमन्त्रीज्यू, गृहमन्त्रीले नि के हो के हो, म राजीनामा दिने साराले कुरा उठाइसके।
आजकल गृहमन्त्रीले ज्यूले गुहार मागेको नेपाली काङ्ग्रेसका नेताहरूसँग मलाई जगाइदियो, मलाई जोगाइदियो भनेर उहाँले गुहार माग्नु भएको छ। उहाँले 2 घन्टासम्म नेपाली काङ्ग्रेसका नेताहरूसँग उहाँले बयान पनि दिनुभएको छ। तपाईँको बयान त उच्च स्तरीय छानबिन समितिले लिने।
यदि शङ्काको घेरामै परिसकेपछि यसरी चाहिँ पुष्टि नै भइसक्यो भन्ने जसरी चाहिँ साराले आवाज उठाइरहेपछि राजीनामा दिएर अनुसन्धानको लागि चाहिँ प्रक्रिया अगाडि बढाउने भन्न चाहिँ किन नसक्या,
मानव तस्करसँग मिलेर कर्मचारीहरूले रकम असुल गर्ने, प्रत्येक दिन भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि, सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने,
किन नसक्या, किन यस्तो लाजमर्दो छैन, लाजमर्दो छैन बुझ्ने भाइ। हेर्नुहोस् त, आफ्नै संसदमा गृहमन्त्री यत्रो ठुलो उच्च ओहदाको मान्छेलाई यत्तिकै एट्याक हाने हानेछन्, यत्तिकै एट्याक हाने हानेछन्, यत्तिकै एट्याकले त ढुक्क मुलुक्कै हट्दै भएर ढल्नु पर्ने।
अख्तियार र प्रहरीहरू आकस्मिक रूपमा कहिलेकाहीँ चेकमा आउँछन् भनेर त्यसको पनि सबै व्यवस्था गरेका, सबै तयारी पहिले नै गर्ने, रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ, एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै, सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने।
किन ढल्थ्यो? अरू सारालाई ढाल्यो, सारालाई भिजिट भिसा र मिजिट भिसा भनेर चाहिँ पठायो। अब अहिले अरूलाई चाहिँ शङ्का घेरामा गरे परेपछि राजीनामा दिने हो, मन्त्री पदमा बस्न पाउनुहुन्न, रहनुहुन्न, अनुसन्धानमा चाहिँ केही सजिलो बनाउने हो, राजीनामा दिएर अनुसन्धानमा सजिलो बनाउने हो भन्ने।
उहाँको पार्टी नेपाली काङ्ग्रेस विपक्षमा हुँदा उहाँले धेरै नैतिकताका कुरा उठाउनुहुन्थ्यो। मलाई लाग्छ प्रतिनिधि सभाका सांसदहरूमा सबैभन्दा बढी नैतिकताका कुरा उठाउने कोही हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ।
अनि अहिले चाहिँ दुनियाँले यसरी औँला तेर्साउँदा पनि आनन्दसित चलक र मलक नगरिकन बस्ने।
भुटानी शरणार्थी प्रकरणले देशको शिर निहुरायो, यतिखेर फेरि भिजिट भिसा सेटिङ प्रकरणले थप हाम्रो शिर निहुराएको छ।
हे भगवान् प्रभु परमेश्वरी, अब हेरौँ जे गर्छन् भगवान्ले गर्छन्, तिमी राम्रो छौ भने निर्दोषै हो, नभए।